हामीले बीबीएस फर्स्ट इयरमा है, बीबीएस फर्स्ट इयरमा अकाउन्टेन्सीमा च्याप्टर 3 को जुन चाहिँ च्याप्टर 3 मा हामीलाई प्रोसेस कस्टिङमा चाहिँ वा प्रोसेस अकाउन्टिङमा चाहिँ हामीले आजको कन्सेप्ट भनेको पर्चेज बुक कसरी निकाल्ने, सेल्स बुक कसरी निकाल्ने र पर्चेज रिटर्न सेल्स रिटर्न कसरी निकाल्ने भन्दाखेरि यो गर्छौँ। र साथसाथै यसको अकाउन्ट्स कसरी बनाउने, अकाउन्ट्स कसरी क्रिएट गर्ने भन्दाखेरि यो पनि तपाईँले चाहिँ यसमा चाहिँ सिक्नुहुन्छ है त। आजको केस हामीले पर्चेज बुक बनाउने र त्यसमा चाहिँ लाइक कसरी पर्चेज अकाउन्ट बनाउने भन्दाखेरि ध्यान दिनुपर्ने कुरा हुन्छ है त। लाइक पर्चेज बुक भनेको हामीले 11मा चाहिँ यसलाई के पढाएको थियौँ भन्दाखेरि नि सब्सिडियरी बुक भनेर थाहा छ तपाईँलाई? सब्सिडियरी बुक जसरी गरेको थियौँ नि त्यही सेम 11कै कोर्स हो के भन्दाखेरि त्यसमा चाहिँ अब 11मा चाहिँ अलिकति नर्मल हुन्छ होइन, तर तपाईँको चाहिँ ब्याचलरमा चाहिँ अलिकति भास्ट हुन्छ। र रुल्स भनेको के हुन्छ भन्दाखेरि पहिला हामीले एलएफ लेख्थ्यौँ होइन त, डेट पार्टिकुलर्स एलएफ इन्भोइस नम्बरहरू दिन्थ्यौँ होइन त। तर यसमा चाहिँ एलएफको ठाउँमा के हुन्छ, पिआर भनेर हुन्छ होइन त। अगेन अर्को कुरो के छ भन्दाखेरि हाम्रो यसमा रुल्स दुईवटा कुरो बुझ्नुपर्ने हुन्छ क्या। मेनली चाहिँ तपाईँले कुनै कुरा क्यासमा पर्चेस गर्नु भएको छ भने नि त्यसलाई चाहिँ इन्ट्री गर्नु भएन यसमा। जसरी मैले अब सपोज बुक्स किनेँ अन क्यास भनेर भन्दाखेरि त्यो इन्ट्री चाहिँ हुँदैन। एन्ड अर्को कुरा चाहिँ लाइक हामीले के अफिस युजको लागि केही पर्चेस गर्छौँ भने नि त्यो पनि इन्ट्री चाहिँ हुँदैन। दुईवटा कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, कि त क्यासमा पर्चेस गरेको सेल गरेको कि त अफिसको लागि गरेको। ओके, अब अर्को कुरा बुझ्नुपर्ने रुल्समा के हुन्छ भन्दाखेरि यो चाहिँ मेनली दुईवटा बुझ्नु पर्यो। तर अझै के हुन्छ भन्दाखेरि तपाईँले मानौ बुक्सहरू स्टेसनरीको आइटमहरू किनिरहनु भएको छ, तर अर्को एउटा डेटमा चाहिँ फ्यान पर्चेस भनिदियो भने त्यो इन्ट्री हुन्छ त? हुँदैन। किन भन्दाखेरि स्टेसनरीको आइटम छ भने स्टेसनरीको मात्र राख्ने, इलेक्ट्रोनिक छ भने इलेक्ट्रोनिक मात्र राख्ने, फर्निचर छ भने फर्निचरको मात्र राख्ने। ओके, अब मलाई भन्नुहोस् त तपाईँले टु भनेको के बुझ्नुहुन्छ र फ्रम भनेको के बुझ्नुहुन्छ? सेल्स कुन हुन्छ, टु हुन्छ कि फ्रम हुन्छ? ल भन्नुहोस् त। सेल्स भनेको गएको टु भयो, तर पर्चेज भनेको फ्रम आएको, त्यो भनेको पर्चेज हुन्छ। कुरा कन्फ्युजन छ छैन नि? बुझ्छ भन्दाखेरि हामीले यो कन्सेप्टहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ दुईवटा चाहिँ कहिले पनि इन्ट्री हुँदैन। ओके, कुन एउटा चाहिँ क्यास, अर्को चाहिँ अफिस युजहरूको लागि। र यो रुल्स भने मैले टु र फ्रमहरू पनि तपाईँले। र अर्को कुरा के हुन्छ, हामीले पर्सनलहरू राम श्याम भनेर इन्ट्री गरेर हुन्छ र लास्टमा आइदिन्छ श्याम स्टोर भनेर, भन्दाखेरि पसलको नाम आइदियो भने। ल, हामीले अस्मिता पब्लिकेसनको पेज नम्बर 144मा 144 को हेर्नुहोस् त तपाईँले, 144 को क्वेसन नम्बर 16मा पर्चेज बुक भनेपछि तपाईँहरूले पर्चेज बुक चाहिँ यसरी पर्चेज बुक बनाउने होइन। अनि कम्पनीको नामहरू केही छ कि छैन, छ भने लेख्ने, छैन भने गर्नु पर्दैन। ओके, ल अब हामीले फर्मेट बनाउने डेट, ठिक छ, पार्टिकुलर्स, ठिक छ। पार्टिकुलर्समा पार्टिकुलर्स अलिकता ठुलै बनाऊँ है। त्यस पछाडि इन्भोइस नम्बर, त्यस पछाडि पिआर, अनि त्यस पछाडि डिटेल्स र अमाउन्ट। यो चाहिँ अमाउन्ट दिने, यो चाहिँ डिटेल्स हुनु पर्यो, यो चाहिँ टोटल है। लास्टदेखि जाउँ है। यो भनेको पिआर, इन्भोइस नम्बर, हामीले स्लोली गर्ने र गर्दाखेरि ध्यान दिएर चाहिँ गर्ने। तपाईँको पर्चेज टपमा लेखौँ है। र तपाईँको कुनै कम्पनीको नेम दिएको छ भने हामी purchase book of Sheetal company, purchase book of Ram company, purchase book of Hari company भनेर लेख्ने है त। नाम क्वेसनमा केही पनि छैन, केही गर्नु परेन। ओके, मार्च 2मा हेरौँ त पहिला के क्वेसन दिएको छ। फर्स्ट अफ अल क्वेसन हामी कपी गर्ने वा पढ्ने। Purchase from Agrawal book shop 6 dozen of accounting book at the rate rupees 100 per book रे, लेस 10% ट्रेड डिस्काउन्ट रे। भन्दाखेरि यसमा क्यास र अफिस युज केही भन्यो त? भनेन, यो इन्ट्री हुने भयो। सेकेन्ड 15को हेरौँ। पर्चेस फ्रम सारिना बुक भनेको यो पनि अघि अग्रवाल बुक सप थियो, यो सरिना थियो, मतलब एउटै पसलहरूको नाम छ नि त। भन्दाखेरि 100 pieces of exercise book रे, 600 मतलब एक डजनको चाहिँ 600 पर्ने रे, 100 पिस छ रे पहिला चाहिँ। अनि पर्चेस फ्रम अर्याल बुक सपबाट 60 कपी किन्यो रे, एउटाको 100 रे, जसमा चाहिँ डिस्काउन्टहरू पनि छ रे भनेर भन्यो। ठिक छ कुरो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि मार्च 28मा हेरौँ। मार्च 28मा हेरौँ त purchase from Shrestha book shop होइन, 50 copies of economics book 120 each in के क्यास भनेको इन्ट्री हुन्छ त? हुँदैन। भन्दाखेरि 2 र 15को मात्र हामीले इन्ट्री गर्ने। ओके ओके हेरौँ। अब डेटमा डेट दिन्छौँ कि मार्च 2 भनेर। ओके, र जे किनेको छ पर्चेज फ्रम के छ? अग्रवाल बुक सप होइन त। पर्चेज फ्रम अग्रवाल बुक सप। हेर्नुहोस् है, यसरी तपाईँले टपिक दिनुहोस् र यसलाई अन्डरलाइन गरिदिनुहोस्। ओके, र के भनिरहेछ? 6 डजन रे, 6 डजन अफ कति? 6 डजन अफ अकाउन्टिङ बुक है, accounting book at the rate कतिको भनिरहेछ? 100 होइन त, 100 पर पिस रे। ध्यान दिनुहोस् है कुरो चाहिँ, 6 डजन छ तर रेट केमा छ? पिसमा छ होइन त। भन्दाखेरि हामी डजनलाई पनि के गर्नु पर्यो? पिसमा बदल्नु पर्यो। भन्दाखेरि एक डजनमा कति हुन्छ? 12 इन्टु कति? 100। हेर्नुहोस् त, 6 इन्टु 12 इन्टु 100, मतलब 6लाई चाहिँ 12ले गऱ्यो भने पिसमा आयो र रेट एउटा कति थियो? 100 थियो। अब गरौँ त भन्दाखेरि 72 72 अनि 100 आयो। यसमा चाहिँ डिस्काउन्ट पनि भनेको छ, हेर्नुहोस् त, 10% होइन त, लेस डिस्काउन्ट 10% है। ओके, अब 7200को 10% भनेको 7200 होइन त?
100।
सरी, 720 होइन त, सरी, त्यो 720 चाहिँ डिस्काउन्ट भयो है। तपाईँहरूले हेर्न सक्नुहुन्छ 7200 माइनस 720 भनेको 6480, ठिक छ। अब त्यो टोटल भन्ने बित्तिकै जुन डिटेल्सहरू हुन्छ नि त्यसमा एडलेस के हुन्छ गरेर टोटलमा राख्ने कुरो हो। त्यो डिस्काउन्ट निकालेको बुझ्नुभयो कि नै भनेको यहाँ तपाईँले गरेर देखाउन पनि सक्नुहुन्छ। 7200 इन्टु 10% भनेको 720। फर्स्ट स्टेप चाहिँ यति मात्रै रहेछ हेर है। ओके, अब मार्च 15मा हेर्नुहोस् है। मार्च 15मा के भनिरहेछ भन्दाखेरि पर्चेस्ड फ्रम सरिना रे, सरिना बुक सप रे। यसलाई नि हामी के गर्छौँ? अन्डरलाइन गर्छौँ। हेर्नुहोस् है, ध्यान दिने कुरो छ। भन्दाखेरि 100 पिस के भनिरहेछ? 100 pieces of exercise रे, एक्सर्साइज बुक, अनि कतिको रे? रुपिज 600 पर डजन होइन त, PD P dot D dot D मैले सर्टकटमा है त। भन्दाखेरि तपाईँको चाहिँ 100वटा पिस छ अरे, तर रेट चाहिँ डजनमा छ अरे। रेटलाई डजनलाई भएको रेटलाई पिसमा ल्याउनलाई के गर्नु पर्यो? 12ले चाहिँ डिभाइड गरिदिनु पर्यो के भन्दाखेरि 12वटाको चाहिँ 600 छ अरे भन्दाखेरि एउटाको निकाल्नको लागि हामी 600लाई 12ले भाग गऱ्यौँ त एउटाको निक्लिन्छ। भन्दाखेरि 600 डिभाइडेड बाई 12 50 रुपियाँ आयो। 50 इन्टु कति छ, कतिवटा छ? 100वटा छ नि त। कति भयो? 5000। हेर्नुहोस् है, दिमाग लाउनुहोस् त्यहाँ। त्यस पछाडि यसमै 60वटा के छ? कपी छ अफ के? एक्सर्साइज बुक भनेको फेरि 60 कपिज अफ इकोनोमिक्स होला होइन, economics books at the rate कति रे? 100 इच होइन त, 100 इच भनेको यो अलरेडी के छ? पिसमै छ होइन त। 60 इन्टु 100। हेर्नुहोस् है, यसलाई केही गर्नु परेन। 6000। ल कपी गरौँ त। ल अब हामीसँग यति भइसके पछाडि तपाईँको सेकेन्डमा हेर्नुहोस् त 5% डिस्काउन्ट पनि छ। भन्दाखेरि फर्स्टमा चाहिँ थिएन, सेकेन्डमा चाहिँ लेस के गरिदिने? डिस्काउन्ट। हेर्नुहोस् त 5% भनेको 6000को 5% निकाल है। भन्दाखेरि यसमा के पनि थिएन, यसलाई यता लगिदिन्छु। यसको चाहिँ तपाईँको के हुन्छ? 300। हेर्नुहोस् है, 5% भनेको कति आउँछ यो? 5700 हो। हेर्नुहोस् अब डिस्काउन्ट भनेको 6000को गर्ने। अब हामीले टोटल गरिदिउँ, 6480 plus 5000 plus 5700, 17,180। हेर्नुहोस् है, एन्सर छ, हेर्नुहोस्, चेक गर्नुहोस्। यो चाहिँ टोटल आयो हाम्रो। तपाईँको यति गर्नुभयो भने पर्चेज बुक चाहिँ बनाउन सकिन्छ है। 17,180 भनेको 17,000 समथिङ हामीले निकाल्यौँ, 180। अब तपाईँले बनाउनु पर्यो कि लेजर पर्चेज अकाउन्ट भनेर, नो पर्चेज अकाउन्ट भनेर भनेको
पर्चेज निकाले होइन।
पर्चेज अकाउन्ट तपाईँले लेख्ने नो। फर्स्टमा हामीले पर्चेज बुक निकाल्यौँ, डेट, पार्टिकुलर्स, एलएफको ठाउँमा हामीले के राख्ने? पिआर। डेबिट साइडमा डेट लेख्ने जतिसम्म त्यो बुक बनाएको छौ। एन्ड मार्च 15मा टु सन्ड्रिज भनेर सन्ड्रिज पेबल भनेको किनेपछि त पैसा तिर्नुपर्ने हुन्छ नि त, त्यही भएर सन्ड्री पेबल वा पेबल नलेखेर सन्ड्रिज मात्र लेख्नुभयो भने पनि हुन्छ। कति थियो? 17,180 हो। ल त्यस पछाडि क्यासमा किनेको चाहिँ यहाँ इन्ट्री हुन्छ। भनेको क्यासको डेट कति थियो? मार्च 28 होइन त। ल हेर, मार्च 28मा के भनेर अब हामीसँग हेर क्यास भनेर टु क्यास अकाउन्ट के गरेको छ हेर त, 50वटा थियो, एउटाको कति रे? 120। र यसमा ध्यान दिनुपर्ने कुरा के छ, यसमा डिस्काउन्ट छ भने नि त्यो लेस हुँदैन। क्यासमा डिस्काउन्टहरू छ भने त्यसलाई छोडिदिने, त्यसलाई केही पनि नगर्ने, घटाउनु सटाउनु गर्नु पर्दैन। ओके, भन्दाखेरि 50 इन्टु 50 इन्टु 120, 6000। कुरो बुझ्यो? टोटल गर्ने हेर्नुहोस् त, 23,180 आयो टोटल। अब यतातिर चाहिँ तपाईँले इन्डिङ डेट लेख्ने भनेको मार्च इन्डिङ डेट कति हुन्छ? 31 भनेको बाई ब्यालेन्स सिडी भनेर कति?
यो जति आएको छ त्यति 23,180 भनेर र बोथ साइड तपाईँले इक्वल बनाइदिने। हेर्नुहोस् है, र जुन इन्डिङ आइसकेको हुन्छ त्यसलाई मार्चपछि के आउँछ? अप्रिल होइन त? अप्रिल 1 गरिदिने, टु ब्यालेन्स बिडी भनेर कति? 23,180। तपाईँले यो गऱ्यो भने, यति गऱ्यो भने तपाईँको 5 मार्क्स चाहिँ ग्यारेन्टी हुन्छ। बुझ्नुभयो? यही हो पर्चेस।